नमस्कार। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य हो कर्ता हेतु क्रिया यस्मा तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, अध्यात्मप्रति जागरुक तथा अभिलाषा, आध्यात्मिक ज्ञानको लागि अभिलाषा राख्नुहुने समस्त महानुभावहरूमा हार्दिक नमन गर्छु सबभन्दा पहिले। र मैले केही समयदेखि एउटा भिडियोहरूको श्रृङ्खला सुरु गरेको छु। योग वासिष्ठ महारामायण छ वाल्मीकि ऋषिले रचना गर्नुभएको र 32,000 श्लोक भएको त्यो ठुलो ग्रन्थ, त्यो ग्रन्थका प्रत्येक श्लोकहरूले वेदान्तसँग सम्बन्धित कुराहरू, अध्यात्मसँग सम्बन्धित कुराहरू, आत्मासँग सम्बन्धित कुराहरू, ईश्वर परमात्मा यीसँग सम्बन्धित कुराहरू गरेको छ। खास गरी योग वासिष्ठमा मनका कुराहरू अत्यन्त गहिरो तरिकाले विश्लेषण गरिएको छ र व्यक्तिलाई, एउटा सामान्य व्यक्तिलाई निर्वाणको तहमा पुर्याइदिने प्रयास यसले गरेको छ। हुन त साधक स्वयंले यो विषयमा चिन्तन गर्नु आवश्यक छ। शास्त्र सुनेर, गुरुको प्रवचन सुनेर मात्रै व्यक्ति सफल हुने, मुक्त हुने भन्ने कुरा होइन। किनभने व्यक्तिले आफू प्रयास गरेन भने अर्काले हचेडिदिएको भएर कुनै पनि व्यक्ति भिरबाट माथि उत्रिन सक्दैन। अज्ञानको सागरमा डुबेका हामी ज्ञान त एउटा बाटो देखाइएको मात्रै हो, तर हिँड्न हामी स्वयं पर्छ। बटुवा स्वयं हिँड्नुपर्छ। उसले बाटो देखेन भने नक्सा हेर्ने र कसैसँग सोध्ने, सोधिसकेपछि ऊ चुप लाएर बस्ने कुरा हुँदैन। आफू हिँडेन भने नक्साले गन्तव्यमा पुर्याइदिँदैन र सोधेका व्यक्तिले बताएको कुरा अनुसार गएन भने पनि गन्तव्यमा पुग्दैन। त गुरु भनेको र शास्त्र भनेको पनि त्यस्तै हो। शास्त्र एउटा नक्सा हो, गुरु भनेको बाटो देखाउने मान्छे हो। साधक स्वयं त्यो बाटोमा हिँड्नै पर्छ। दुःख होस् वा सुख होस्, ढुङ्गेटो होस्, काँडै काँडाको बाटो होस् वा सुखद अवस्थाको बाटो होस्, उसले पार गर्नै पर्छ। अन्यथा अरू कसैले पार गराइदिने होइन। र फेरि यो कस्तो छ भने यो अध्यात्म चिन्तनको कार्य व्यक्ति स्वयंबाट प्रयास भएन भने अरूले गरिदिएर हुँदैन। यहाँ पति पत्नीले गरेर हुँदैन। पुराणमा त बताइएको छ, पत्नीले गरे पतिलाई हुन्छ, पतिले गरे पतिलाई हुन्छ। यो गलत कुरा हो वेदान्तको दृष्टिमा र अध्यात्म चिन्तनको दृष्टिमा। किनभने व्यक्ति स्वयं सर्वे सर्वा र स्वतन्त्र हुन्छ। यहाँ पत्नीले केही उपासना गरिदिएको भएर पतिको आयु लामो हुने र पतिले केही गरिदिएको भएर पत्नीको कल्याण हुने, यी सब गलत कुरा हो। यो हुँदैन। यो दुवै सब दम्पति मिलेर गरिएको छ भने दुवैलाई फल यदि प्राप्त हुने कर्म छ भने फल प्राप्ति हुन्छ, बराबर प्राप्त होला। तर अध्यात्म चिन्तन व्यक्ति स्वयं गर्नुपर्छ, एउटाले गरिदिएर अर्काको हित हुने होइन। आत्मचिन्तन चाहिँ सम्भव हुँदैन। मोक्षको यात्रा व्यक्ति स्वयंले पार गर्नै पर्छ, अन्यथा उसको कल्याण अरूले गर्दै हुँदैन। यो कुरा ख्याल अवश्य गर्नुपर्नेछ हामीले। र आउनुहोस्, अब मैले यो गएको भिडियोमा नउठाएको प्रसङ्ग जुन छ, योगवासिष्ठ महारामायणको वैराग्य प्रकरणको 14औं सर्गमा भएको एउटा श्लोक मैले यहाँ तपाईहरूलाई लिँदैछु।
यसमा के बताएको छ त भने यो 13औं श्लोक पर्छ। भारो विवेकिन शास्त्रम भारो ज्ञानम च रागिण अशान्तस्य मनोभारो भारो नात्मविदो वपु। यसमा के बताएको छ भने जो अविवेकी छ उसको लागि शास्त्र चाहिँ असाध्यै गरम हुन्छ। भारो विवेकिन शास्त्रम, भारो अविवेकिन शास्त्रम, शास्त्र जो विवेकवान छैन, जसले सही र गलत कुरो नै छुट्याउँदैन, अब त्यस्ताले के शास्त्र पढ्नु? अविवेकी भएर शास्त्र पढिँदैन। शास्त्र पढ्नुको लागि विवेकवान भएर यो सही बोलेको हो, सही लेखेको हो, यो गलत लेखेको हो भन्ने कुराको आफैले निर्क्योल गर्न सक्ने हुनुपर्छ। यदि त्यो भएन भने शास्त्र पढ्नु बेकार छ। उसले पढ्दा पनि पढ्दैन, पढ्न चाहँदा पनि चाहँदैन र राखिदिन्छ। शास्त्र उसको लागि भारी हुन्छ भन्ने कुरा यसमा बताइएको छ। र भारो ज्ञानम च रागी, रागी भनेको विषय वस्तुमा मात्रै संलग्न भएका, तमोगुणी रजोगुणले युक्त भएका व्यक्तिहरू होइन, जसले विषय भोगमा चाहिँ आनन्द प्राप्ति देख्छन्, अरू कुरामा उनीहरूले विषय भोगभन्दा बाहेक विषयमा चाहिँ उनीहरू जान चाहँदैनन् है। अनि त्यो कारणले गर्दा ज्ञान त उनीहरूको लागि भारी हुन्छ। ज्ञानले भोगको अभिलाषा, जो भोग छ, जस्तो उदाहरणको लागि भोकको पेट छ, खानेकुरै खानु पऱ्यो नि त, ज्ञान खाएर त हुँदैन, पेट भरिँदैन। अनि ज्ञान यता सुनिरहेछ, यता त पेट भोको छ। यो सामान्य दृष्टान्त, तर यो दृष्टान्तले मात्रै यसमा पुग्दैन, किनभने रागीले त्यहाँ खानेकुरालाई मात्रै उसले राग देख्दैन, त्यो त सामान्य कुरा हो। र अरू विषयमा जस्तो धन आर्जन गर्ने, काम वासना बढाउने, तपाईँको मनोरञ्जनका साधनहरूमा अनेक प्रकारका राग भने त्यही त हो नि, जुवा तास खेल्ने, अब तपाईँको अरू अरू कुराहरू जस्तो मदिरा पानहरू गर्ने, जीवनलाई त्यो तहस नहसको बाटोमा लैजाने प्रयासहरू गर्छ, त्यसलाई भनिन्छ रागी होइन। यस्तो व्यक्ति, यस्तो दिमाग भएका व्यक्तिहरूको लागि ज्ञान चाहिँ कस्तो हुन्छ त भने भारी हुन्छ। उसले ज्ञान सिक्न चाहँदैन, अर्थात् ज्ञान उसलाई बताइयो भने पनि यस्तो नगर यस्तो नगर भने पनि भड्किन्छ त्यहाँबाट होइन। एउटा दुर्व्यसनी व्यक्तिलाई बाबु यस्तो गर्नुहुन्छ, गर्नु हुँदैन, यो यस्तो यस्तो गर्छ भनेर उसले बुझ्दैन। उसलाई अर्कै तरिकाले बुझाउन सकियो भने मात्रै होला, होइन भने सक्दैन। किनभने व्यक्तिमा सो विवेक पलाएकै छैन, ऊ आफू तयारी नै छैन बुझ्नको लागि भने अरू कसैले बुझाइदिएर ऊ बुझ्नेवाला नै छैन। त्यसैले गर्दा उसलाई ज्ञान दिनु भनेको के हुन्छ त भने बालुवामा पानी हाल्नु बराबर हुन्छ, त्यो रहँदै रहँदैन र गइहाल्छ। र त्यो किनभने त्यो साह्रै गरम हुन्छ उसको लागि। अनि अर्को चाहिँ अशान्तस्य मनोभारो, जो व्यक्ति अशान्त छ उसको लागि मन साह्रै भारी हुन्छ होइन। अब यो अशान्त भने के त भने हरेक कुरामा सन्तुष्टि नलिने क्या। जो व्यक्तिमा आफू स्वयं पहिलो कुरा त उसको शरीरदेखि नै असन्तुष्टि छ होइन। शरीर कसैको भनौँ न, शरीर कालो हुन्छ, तिम्रो कालो शरीर बनाइदियो भनेको छ, त्यसमा असन्तुष्टि गर्छ। कोही होचा हुन्छन्, पुड्के हुन्छन्, पुड्कै भइयो भन्ने फेरि शरीरप्रति असन्तुष्टि, अल्को भएर पनि असन्तुष्टि, मोटो भएर पनि असन्तुष्टि, दुब्लो भए पनि असन्तुष्टि, घरमा पत्नीसँग असन्तुष्टि, पतिसँग असन्तुष्टि, छोराछोरीसँग असन्तुष्टि, बाबु आमासँग असन्तुष्टि, हजुरबा हजुरआमासँग असन्तुष्टि, धनसँग असन्तुष्टि, घरसँग असन्तुष्टि। भन्नुहोस् त, अब यो चारैतिर असन्तुष्टै असन्तुष्ट भएको व्यक्तिको मन के होला? अशान्तस्य मनोभाव भने यही हो। त्यस्ता व्यक्तिको लागि मन चाहिँ साह्रै भारी हुन्छ। मन त उसको एकदम छटपट छटपट, कता कसरी के गरौँ के गरौँ के गरौँ जस्तो एउटा चाहिँ भइरहेको हुन्छ। अशान्तस्य मनोभारो भारो नात्मविदो वपु, अनात्मविद अर्थात् आत्मा कसैले बुझेकै छैन भने त्यस्तोको लागि वपु भनेको शरीर भारी हुन्छ। आत्म अनात्म को अर्थ हुन्छ आत्मज्ञानी छैन, आत्मज्ञानको विषयमा एक पाइला अगाडि सरेको छैन। अनि अनात्मवादी छ, फेरि विश्वास पनि गर्दैन, कतिपय कुरामा आत्मा छ छैन भन्ने कुरामै दुविधा छ। कोही अनात्मवादीहरू पनि छन्, होइन, कोही अब नास्तिकवादी पनि छन्। ईश्वर आत्मवादी बन्नु भनेको ईश्वरवादी बन्नु पनि हो। ईश्वरलाई नै आत्मा भनेको छ। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, ब्रह्मा परमात्मा भगवान, भागवतले बताएको कुरा यी तिनटै कुरा करिब करिब उस्तै हुन्। अनि त्यो विषयमा ती कुरालाई नमान्नु भनेको आत्मालाई नमान्नु हो। आत्मालाई नमानिसकेपछि त्यसलाई अनात्मवादी भन्छ है। अनात्मवादीलाई चाहिँ यहाँ के बताएको छ यो सूत्रले भन्नु होला भने उसको लागि शरीर चाहिँ भारी हुन्छ। शरीर किन भारी हुन्छ भन्नु होला भने उसमा सबभन्दा बढी मृत्युको डर हुन्छ। अब यसो रोग लागे पनि हेत्तेरी कस्तो कडा रोग लागेको मरिन्छ कि क्या हो, यसो उता जाँदा नि मरिएला कि भन्ने डर, बसमा बस्दा नि मरिएला, प्लेनमा बस्दा नि खसिएर मरिएला भन्ने डर, फेरि अब जे गर्दा पनि मृत्युको डर, अब कसैले मार्देलान् भन्ने डर, कसैले के गर्देलान् भन्ने डर, जतिखेर पनि सानो रोग लाग्नु हुँदैन उसलाई, किनभने उसको शरीर भारी छ। अरूमा ऊ सन्तुष्टि लिन चाहेन, खालि शरीरबाट मात्रै सन्तुष्टि लिन खोज्ने व्यक्तिले सन्तुष्टि प्राप्त गर्न सक्दैन। उसको लागि भारी हुन्छ। किन भारी हुन्छ भने ऊ कतिखेर त्यो शरीर छोड्नु पर्ला भन्ने डर, जतिखेर पनि उसलाई डर भइरहन्छ। आत्मज्ञानीहरूमा के हुन्छ भने एक प्रकारको छुट्टै सन्तुष्टि हुन्छ। यो शरीर भनेको फेरि अर्को लिन सकिँदैछ, जस्तो गीतामा बताएको छ नि, वासांसि दोस्रो अध्यायमै छ यो, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देही। शरीर भनेको पुरानो कपडा जस्तै हो। पुरानो कपडा हुँदै गइसकेपछि त्यो कपडालाई फेरेर व्यक्तिले नयाँ कपडा धारण गर्न खोज्छ। सर्पले काँचुली फेरे जस्तै पुरानो छालालाई फेरेर नयाँ काँचुली लगाए जस्तै व्यक्तिले पनि कपडा फेर्न खोजे जस्तै हो। आत्माले शरीर फेर्न खोज्छ। पुरानो शरीर हुँदै गयो, बुढो हुँदै शरीर गइसक्यो, त्यो शरीर छोडेर अर्को शरीर धारण गर्न खोज्छ। अब त्यो ज्ञान भइसके व्यक्तिलाई मृत्यु सहज स्वीकार गर्छ। अब मृत्यु अवश्य भावी छ, मृत्यु भइहाल्छ, किन मृत्युसँग के डराउने, ल जे हुन्छ हुन्छ भन्छ, मृत्युसँग डराउँदैन। अनि के हुन्छ उसको लागि भने शरीर भारी हुँदैन। त्यस कारणले भारो नात्मविदो बपु, अनात्मवादीहरूको लागि शरीर भारी भए जस्तै हुन्छ। त्यस कारणले आत्मज्ञान जरुरी छ भनेर यसरी यो कसले बताएको भन्नु होला भने रामले नै बताएको हो। यो कसलाई त भने विश्वामित्र ऋषिलाई बताएको श्लोक हो। भारो विवेकिन शास्त्रम भारो ज्ञानम च रागिण अशान्तस्य मनोभारो भारो नात्मविदो बपु। अब मैले यसपछि भन्छु, स्थिरतया सुखभासितया तया सततमुच्चितमुत्तम फल्गु छ जगति नास्ति तथा गुणवर्जितं वर्ण भाजितमायुरिदं यथा। यो आयुकै विषयमा यहाँ चर्चा गरिएको छ। यो 14औं सर्गको अन्तिम श्लोक पनि हो। यसमा यो व्यक्ति आयुले यो छोटो, यो ठुलो, यो सानो केही भन्दैन। यो जगतमा गुण पटक्कै नभएको चाहिँ त्यही आयु हो। अर्थात् उसले कतिखेर कसलाई चटक्क छोडेर लैजानुपर्छ त्यो कुरो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो भनेर लेखनाथ पौडेलले त्यसै भने हो। त्यो टार्नै सकिँदैन। त्यो त्यस्तो प्रकारको कालमहिमामा लेखनाथले पौडेल त आयु भनेको कालसँग सम्बन्धित छ। त्यसैले यो कतिखेर छोड्छ थाहा छैन, यसमा पटक्कै गुण पनि छैन, केही पनि छैन। त्यस कारणले आयु व्यक्तिको लागि अत्यन्त क्षणभङ्गुर छ भन्ने कुराको प्रसङ्ग तपाईँको 14औं सर्गमा बताइएको छ। अब आउनुहोस् 15औं सर्गमा राम र विश्वामित्र ऋषिकै बिचको यो संवाद हो। त्यहाँ विश्वामित्र मात्रै छैनन्, त्यहाँ दशरथ महाराज, कौशल्या महारानी, सुमित्रा, कैकेयी महारानी आदि गरेका व्यक्तिहरू पनि छन् र दरबारका अरू मन्त्रीहरू पनि त्यहाँ उपस्थित छन्। त्यहाँ राममय राम भन्दै हुनुहुन्छ, के को विषयमा भन्दैछ भन्दै अज्ञान। अज्ञान के हो त? अज्ञानको विषयमा यहाँ राम भन्दै हुनुहुन्छ, मुदैव विततो मोहान मुदैव परिवर्धते मिथ्यामयन भीतोस्मि दुरहंकार शत्रुणा। हे गुरुदेव, यो अहंकार रूपी शत्रु, दुरअहंकार भनेको खराब अहंकारको अहंकार जस्तो शत्रु अरू केही पनि होइन रहेछ। मिथ्यामयेन भीतोस्मि, सबैतिर मैले मिथ्या मात्रै देख्छु, जताततै म मोहै मोहमा फसिरहेको छु, सब मोहमा फसिरहेको छु, तर यो मोह भनेको मिथ्या रहेछ। अब यहाँ मिथ्याको विषयमा एकैछिन हजुरहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु त भने, जस्तो शङ्कराचार्यले एउटा श्लोक बताउनु भएको छ, अहर्निशं किम परिचिन्तनीयम संसार मिथ्यात्व शिवात्म तत्त्वम भनेर भन्नुभएको छ। संसार चाहिँ मिथ्या हो, शिव आत्मतत्व चाहिँ सत्य हो। यो कुराको चाहिँ चिन्तन चाहिँ अहर्निशम गर्नु जरुरी छ भनेर भन्नुभएको थियो नि। त्यो मिथ्यात्व भने के त भने परिवर्तन हो। जस्तो असत्य चाहिँ होइन, जस्तो जगत असत्य होइन नि त, जगत त सत्य छ। मेरो शरीर असत्य हो र? शरीर त सत्य छ। यहाँ भएका वस्तुहरू, यो सबै लाइट, यो सबै कुराहरू के हो त? त सत्य हो। त्यस कारणले तर सत्य भए पनि यो के हो त भने यो आज छ भोलि छैन, नहुन पनि सक्छ। शरीर आज छ भोलि नहुन पनि सक्छ। यो पृथ्वी नै आज छ, केही करोड वर्षपछि नहुन पनि सक्छ। यो जगत, यो सूर्य चन्द्रमा लगायतका यो ताराहरू सधैँ एकनाश रहन्छन् र भोलि नहुन पनि सक्छ। परिवर्तनशील भएको कारणले गर्दा मिथ्या हुन्, सत्य होइन है। सत्य नित्य हुन्छ, हिजो थियो आज छ भोलि पनि हुन्छ। तर मिथ्या हिजो थिएन, अहिले छ, भोलि नहुन सक्छ। त्यो कारणले गर्दा मिथ्या भनेको असत्य चाहिँ होइन। असत्य चाहिँ किनभने जगत त छ त, मेरो जन्म छ, मेरो जन्म भएको छ, मेरो सबै कुरा छ, म वर्तमानमा छु, मैले सुख दुःखको अनुभूति गरिरहेको छु, यो असत्य कसरी हुन्छ? तर मात्र यति के हो त भने म परिवर्तनशील छु, सारा जगत परिवर्तनशील छ। त्यो कारणले गर्दा यो मिथ्या छ भन्ने कुरा गर्नुपर्दछ भनेर उहाँले बताउनु भएको जस्तै मुदैव विद्युतो मोहान, मुदैव मुदा भनेको यो मोहित भएर भनौँ न, मूर्खतापूर्वक होइन जन्मेको जस्तो छ। मिथ्यामयन भितोष, यो मिथ्या रूपी संसारभित्र मैले सत्य ठानिरहेको छु, त्यसबाट म डराइरहेको छु प्रभु, अर्थात् म अहङ्कार भएको छु, मैले सबै कुरालाई सत्य जस्तो ठान्छु, त्यस्तो अहङ्कार मैले बोकेको छु, यसबाट म डराइरहेको छु भनेर यहाँ अहङ्कारको विषयमा भन्नुहुन्छ। अहङ्कार वसादेव दोष कोष कदर्थताम ददाति दीन दीनानाम संसारो विविधाकृति। संसार विविध प्रकारको आकृति देखिन्छ, यो अहङ्कारकै कारणले गर्दा हो। अनेक प्रकारको दीन दीनता अर्थात् कोही दुखी, कोही सुखी, कोही गरिब, कोही धनी, कोही के कोही के, यी सब कुराहरू मैले अनुभव जुन गरिरहेको छु यो सबै अहङ्कारकै कारणबाट हो जस्तो मलाई लाग्छ। अहङ्कार वसात आपद अहङ्कारा दुराधय अहङ्कार वसात इहा अहङ्कारो ममामय। हे गुरुदेव, अहङ्कारकै कारणबाट आपद विपदको श्रृङ्खला सुरु हुने जस्तो लाग्छ मलाई। अहङ्कारबाटै दुराधय, आधय भनेको व्याधि, रोग आदि अहङ्कारबाटै प्रकट हुन्छन् कि जस्तो मलाई लाग्छ। अहङ्कार वसात इहा, इहा भनेको यो चेष्टा, मनको चेष्टा पनि सबभन्दा बढी अहङ्कारबाटै हो जस्तो लाग्छ। अहङ्कारो ममाधय ममामय मम आमय, यो अहङ्कार चाहिँ मेरो रोग हो गुरुदेव। नाम रामो नमे वाञ्छा भावेशु न च मे मन शान्त आसितु मिच्छामि स्वात्मनिव जिनो यथा। यहाँ राम के भन्नुहुन्छ भने नाम राम हो, म राम होइन, मेरो नाम राखिदिएको मात्रै हो। नमे वाञ्छा, मेरो के इच्छा छ, भावेशु च नमे मन, मन भावनाहरूमा मेरो मन छैन, म शान्त बस्न चाहन्छु।
स्वात्मनिव जिनो यथा, जिन भनेको जैन सन्तहरू आत्मामा रमाएर बस्छन्। जिनो यथा, जिन जैन सन्तहरू जस्तै भएर म शान्त बस्न चाहन्छु। म अहङ्कारबाट ग्रसित भएर म रहन चाहन्न। अर्थात् अहङ्कार भनेको के भन्नु होला भने पहिलो कुरा त म फलानु हुँ, उपाधि, जस्तो म मेरो नाम फलानु छ, यस्तो छ यस्तो छ भनेर हामी भन्छौँ। त्यो नाम उजागर भएको हेर्न चाहन्छौँ। किन? त्यो पनि अहङ्कारकै कारणले गर्दा। म पदमा माथि जान चाहन्छु, म जातिमा ठुलो हुन चाहन्छु, म विद्यावान ठुलो हुन चाहन्छु, धनबाट म धेरै ठुलो हुन चाहन्छु, जनबाट म धेरै ठुलो हुन चाहन्छु, म शासक बन्न चाहन्छु, गाउँको, जिल्लाको, अञ्चलको, क्षेत्रको, देशको, त्योभन्दा नि माथि, त्योभन्दा नि माथि। म गाउँमा घर भएर पुग्दैन, मलाई सदरमुकाममा चाहिन्छ, सदरमुकाम भएर पुग्दैन, राजधानीमा चाहिन्छ, राजधानीमा पनि भएर पुग्दैन, विदेशमा चाहिन्छ। यो असीमित इच्छा बढाउँदै जाने मुख्य कारक तत्त्व नै अहङ्कार हो। किनभने यी सबै कुराको चाहिँ बोकेर बस्छ त्यो अहङ्कार। अहङ्कार भनेको एकपटक सृजनशीलता पनि हो है, त्यो पनि याद गर्नु होला। तर सृजनशीलता त हो, तर यसको अर्थ के त भने सबभन्दा बढी चाहिने भन्दा बढीतिर लगातार लगाइरहनु अध्यात्म चिन्तकको लागि उपलब्धिमूलक चाहिँ हुँदैन। त्यस कारणले अहङ्कारमा रहनु ठिक होइन भनेर बताउनु भयो। त्यसैले शान्त रहन चाहन्छु भनेर भन्नु। अहम इत्यस्ति चेत ब्रह्मन् नहम आपदि दुखित नास्ति चेत सुखितस्तस्मात् अहङ्कारितां वरम। तस्मात् अहङ्कारी तां वरम। अहङ्कार परित्यज्य मुने शान्त मनस्तया अवतिष्ठे गतोद्वेगो भोगो भङ्गरास्पदा। हे प्रभु, म यो अहङ्कार जुन छ नि, यो दुःख सिर्जना गर्ने र अहङ्कारबाट सारा विषय वस्तुहरूमा डुब्न खोज्ने जुन यो अवस्था छ, त्यो अवस्था रूपी अहङ्कार म छोड्न चाहन्छु। म मुनि समान शान्त अवस्थामा बस्न चाहन्छु। त्यस कारणले मलाई दुःख नदिनुहोस्, मलाई सम्झाउने प्रयास पनि नगर्नुहोस्। म भोगौ गौ अहङ्कारास्पदा, यो भोगको ओघ भनेको समूह, भोगको समूहमा मलाई फसाउन नखोज्नुहोस्। यो के हो त भने अहङ्कार, यो अहङ्कार भङ्गरास्पद, यी सबै नाश हुने, कुनै पनि बेला नाश हुने विषयतर्फ मलाई आकर्षित नगर्नुहोस्। पुत्र मित्र कलत्रादि तन्त्र मन्त्र विवर्जितम प्रसारित मने नेह मने अहङ्कार वैरिणा। हे गुरुदेव, यो पुत्र मित्र कलत्र, छोरो साथी, कलत्र भनेको बन्धु बान्धव, यो तन्त्र मन्त्र जुन छ नि तपाईँको, यो कर्म गर तँलाई यो फल पाइन्छ, यो मन्त्र जप यो फल पाइन्छ, यी सब कुराहरू भन्छन् नि। योभन्दा म त टाढा रहन चाहन्छु। प्रसारित मने नेह मने अहङ्कार वैरिणा। यो किन चाहिएको त भने अहङ्कार रूपी बैरी हो मन, त्यो मनलाई चाहिएको हो यो कुराहरू। मलाई छोरो चाहिन्छ, मित्र चाहिन्छ, कलत्र चाहिन्छ, मलाई तन्त्र मन्त्र सबै चाहिन्छ, मलाई सबै कुरो चाहिन्छ भनेर मनले चाहिँ बढाउने चिज हो यो। त्यस कारणले मनभन्दा बाहेक अरू केही पनि होइन गुरुदेव, यो अहङ्कार भनेको त्यस्तो चिज हो। सर्वा सर्वा यदा विजय मत्तरस्तु मुन्मुक्ता मुत्तमे कोण होइन नराम श्रेयसी। अर्थात् यसमा के बताएको छ त भने यो अहङ्कार जुन छ त्यो कुरा चाहिँ असह्य विषय रहेछ साधु मनको लागि, अर्थात् उत्तम विचार ल्याउनको लागि वास्तविक रूपमा अहङ्कार वर्जित हुनै पर्ने रहेछ। अहङ्कारभित्र साधक यदि बसिरह्यो भने उसले कुनै पनि बेला प्रगति गर्न सक्दैन। त्यस कारणले जे गरिन्छ एकदम शान्त चित्त भएर कुनै प्रकारको अहङ्कारी नबन्नु। धनको अहङ्कारी, रूपको अहङ्कारी, जनको अहङ्कारी, ठाउँ स्थान विशेषको अहङ्कारी, राज्य विशेषको अहङ्कारी, यी सब कुरा चाहिँ घातक हुन्। त्यस कारणले यस विषयमा चाहिँ यो सोच्नु जरुरी छ गुरुदेव। त्यसैले म यस विषयमा रहन चाहन्न, अर्थात् म अहङ्कार त्याग गर्न चाहन्छु। मलाई यस्तो प्रकारको शिक्षा दिनुहोस् जसबाट म अहङ्कारी बनेर रहन नसकौँ र सदा सर्वदा शान्त चित्त भएर रहन सकौँ भन्दै यो सर्ग सकिएको छ। र यो अहङ्कारको विषयमा जुन छ 15 सर्गमा जुन बताइएको छ त्यो सर्ग सकिएको छ। अब आउनुहोस्, अब 16 सर्ग छ, सकिएको छ। अब यो भिडियो अलिकति लामो होला, त्यसैले म यसमा यहीँ विश्रान्ति दिन्छु र बाँकी कुरा चाहिँ 16 सर्गको कुरा अर्को उसमा गर्नेछु। अहिलेलाई मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।